Umang TV, a bunch of entertainment.
चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छैन? चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छैन? अनि सडकमा के बाटो काट्दै हिँड्ने? आकाशी पुल छैन माथि? कमन सेन्स छैन अलिकति? त्यहाँ पिटाइ पनि खाइयो, क्यामेरा खस्ने गरेर हिर्काइदियो पनि।
अनि म चाहिँ डराइरहेको थिएँ क्या, सर चाहिँ अझै अझै गर्ने अझै गर्ने भनिरहेको थियो क्या। अब म चाहिँ डराएर अब हान्ने होला, केटाहरू ल्याएर हामीले भक भक हान्ने होला, सर चाहिँ अझै गर्ने अझै गर्ने भन्छ क्या।
के गरेको?
हजुर।
के गरेको भनेर जोसिन थालेँ क्या। अब मैले दुईवटा टाइपको, एउटा चाहिँ सोसल अवेरनेस, सोसल म्यासेज र मजा टाइपको एउटा दिन्छु होइन, म्यासेज टाइपको, र एउटा चाहिँ प्र्याङ्क मात्र के हँसाउने टाइपको एउटा।
हजुर।
दारी किन पालेको? दारी किन पाल्नु भएको तपाईँले?
दारी काट्नुपर्छ भने पालेको।
दारी काट्नुपर्छ होइन कि तपाईँले दारी पालेपछि जोगी बन्नुपर्छ, जोगीले मात्रै पाल्ने हो दारी।
त्यति लामो दारी पनि छैन मेरो त।
भाइ मैले पिटाइ खाए पनि खिच है, खिच है क्यामराम्यानलाई भनेर भनेको थिएँ, ऊ चाहिँ डराएर थर्र भयो।
हजुर।
Umang TV, a bunch of entertainment.
ठिक छ। ओके, नमस्कार अनि एकदमै स्वागत गर्न चाहन्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र हामीले एकदमै रमाइला भिडियोहरू, त्यसै गरी सूचनामूलक भिडियोहरू अनि सेलिब्रिटी टक पनि लिइरहेका छौँ। बिस्तारै हामीले केही नयाँ काम गर्दैछौँ युट्युबबाट। तपाईँले हेर्दै आउनुभएको छ, माया गरिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ। र आज हामी यो एकदम पारिलो घाममा छौँ। यति बेला लगभग 12:30 गएको छ होला घडीमा, एक्ज्याक्टली त म भन्न सक्दिनँ अहिले। र हामी कहाँ छौँ भने अमर कला केन्द्र। सायद तपाईँलाई अलिकति थाहा छ होला, तर त्योभन्दा बढी ज्यादा थाहा भएको कुरा चाहिँ अर्को एउटा बिचमा ट्विस्ट रहन सफल छ। त्यो ट्विस्ट कुरा के हो भने पछिल्लो समयमा अब तपाईँले प्र्याङ्क त हेर्नुहुन्छ पक्कै पनि, तर अलिकति फरक तरिकाको प्र्याङ्क गर्नुहुन्छ उहाँले। र उहाँले स्ट्रगल त गर्नुभएको छ, तर छोटो समयमा उहाँले एउटा स्ट्रगलको जुन हाइटलाई चाहिँ एकदम माथि पुर्याउनु भएको छ। उहाँ एकदमै राम्रो टेलिभिजन, नेपालकै बेस्ट टेलिभिजन कान्तिपुरमा पनि तपाईँ उहाँ पुग्नु भएको थियो, कल कान्तिपुरमा पनि पुग्नु भएको थियो। र कान्तिपुर टेलिभिजनले बोलाउनु not a joke, यो कुरामा हामी पनि आइपुगेका छौँ उहाँको अमर कला केन्द्र, जहाँ चाहिँ जडीबुटीमा रहेको छ, जहाँ तपाईँले डान्सदेखि लिएर एभ्रिथिङ कुराहरू, एक्टिङ क्लासहरू पनि तपाईँले लिन सक्नुहुनेछ। तपाईँ पनि त्यहाँ आउनुहोला भन्दै अहिलेको लागि म आजको व्यक्तिको केही इन्ट्रोडक्सन दिन चाहन्छु। उहाँले डिसेम्बरबाट युट्युबमा आफ्नो च्यानल खोल्नुभयो। खोलिसके पछाडि सुरु सुरुमा भ्युजहरू आएन। भ्युज नआइसके पछाडि चाहिँ उहाँले अलिकति फरक तरिकाले सोच्नुभयो र अलिकति केही रिस्क मोल्नु पऱ्यो, अलिकति के अरूभन्दा एक्स्ट्रा काम गर्नु पऱ्यो भन्ने सोचमा चाहिँ उहाँ आइपुग्नुभयो। र के काम गर्नुभयो भने उहाँले प्र्याङ्क गर्नुभयो। प्र्याङ्क पनि कस्तो भने अलिकति एक्स्ट्रा देखिने टाइपको, अलिकति बढी ज्यादा डरलाग्दो टाइपको प्र्याङ्क गर्नुभयो उहाँले। अब चुरोट किन खाइस् भन्ने तपाईँले त्यो हेर्नु भएको छ होला, एकदमै चर्चित प्र्याङ्क रहेको छ। त्यसपछि अब त्यो बाटो काटेको ठाउँमा चाहिँ तपाईँको आकाशी पुलबाट किन बाटो काटिनस् टाइपको त्यो उहाँले प्र्याङ्क गर्नुभयो सुरु सुरुमा। त्यस पछाडि चाहिँ अझै उहाँका प्र्याङ्कहरू भोलि पर्सितिर उहाँको नयाँ पनि आउँदैछ, तपाईँले हेरिदिनु होला। र धेरै भूमिका बाँधिरहन चाहन्न, तपाईँलाई म ल्याउन चाहन्छु। तपाईँले एकदमै रुचाइदिनु भएको, तपाईँले एकदम मन पराइदिनु भएको उहाँको कार्यक्रम पनि मन पराइदिनु भएको छ, उहाँको प्र्याङ्क मन पराइदिनु भएको छ। कार्यक्रममा हुनुहुन्छ अलिस राई, स्वागत गर्न चाहन्छु उमङ्ग टिभीमा। के छ अलिसजी, स्वागत छ कार्यक्रममा।
Thank you.
कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ। पछिल्लो समयमा भनौँ न, अब अहिले आएर अब सबैजनाले मन पराइदिनु भएको छ, यसरी इन्टरभ्यू लिनु पाएको छु होइन, धेरैसँग इन्टरभ्यू लिनु पाएको छु, एकदम खुसी लागिरहेछ।
हजुर। भनेपछि आफूले जुन गरेको मेहनत चाहिँ अहिले एउटा मेहनत चाहिँ एउटा सार्थकता हुन्छ नि, एउटा राम्रो तरिकाले मतलब बाहिर आएको छ, सबैले मन पराइदिनु भएको छ। यो प्र्याङ्क गर्ने सोच यस्तो गाह्रो प्र्याङ्क हुन्छ नि, यस्तो रिक्स टाइपको प्र्याङ्क हेर्दाखेरि पनि हुन्छ नि आँखा चिरिङ्ग हुने टाइपको प्र्याङ्क गर्ने, कहाँबाट सोच आयो हजुरलाई भनेको?
यो धेरै इन्टरभ्यूमा मलाई यही भन्नुभएको थियो होइन।
हजुर।
खास चाहिँ मैले चाहिँ यो हलिउडको एउटा हेरेको थिएँ कि ट्राइन के हो नामै, त्यो एक्ज्याक्ट नाम चाहिँ थाहा छैन, तर त्यो एउटा हलिउडको मान्छेको हेरेको थिएँ।
हजुर।
उसले नि त्यो चुरोटको बारेमा चाहिँ एउटा लिएर उसले चाहिँ गाली गरेर पिट्ने टाइपको थियो कि।
हजुर।
अनि मैले चाहिँ अब एक्स्ट्रा त्यस्तै गरौँ न त, चुरोटलाई नै लिएर अब भनौँ न चुरोट किन खाइस् भनेर चाहिँ अब गरौँ न त भनेर चाहिँ एउटा सोचेर एउटा अब कस्तो रियाक्सन आउँछ मान्छेहरूबाट भनेर चाहिँ रिस्क लिएरै गरेको हो होइन।
हजुर।
अब यसमा रिस्क पनि थियो, पिटाइ पनि खायो।
भनेपछि तपाईँले आफैले युट्युबमा हेर्नुभयो, युट्युबमा हेरिसके पछाडि डिसिसन तपाईँको आफ्नै थियो कि अरूले पनि तपाईँलाई भनेको थियो यस्तो गरौँ त भनेर?
होइन,
पछाडि ब्याकग्राउन्डमा कोही छ तपाईँको साथमा?
कोही छैन, म आफैले गरेको हो होइन। म आफैले गरेको, मैले आफैले सोचेर यो गर्छु भनेर सोचले गरेको होइन। रियाक्सन कस्तो आउँछ रहेछ, अब चुरोट किन खाइस् भनेर भन्दाखेरि हातमा हिर्काउँदाखेरि रियाक्सन कस्तो आउँदो रहेछ भनेर चाहिँ हेरेर मैले एउटा क्यामेरा बाहिर म मात्र बोकेर हिँडेको।
भनेपछि मैले तपाईँको इन्टरभ्यू पनि हेरेको थिएँ, सुरुको बेला चाहिँ पक्कै पनि डर लाग्छ कि लागेन तपाईँलाई डर?
डर चाहिँ सुरुमा चाहिँ एकदम लाग्यो। सुरुमा फर्स्ट गर्दाखेरि चाहिँ म जत्रो थियो केटा होइन, उसलाई मैले गरेको गर्दाखेरि चाहिँ उसलाई मैले हातमा प्याट हानेको, अनि ऊ त यस्तो अनुहार बनायो कि, यस्तो डर लाग्दो अनुहार बनायो कि के गरेको, के गरेको भनेर जोसिन थालेँ क्या।
हजुर।
मैले चाहिँ अनि दिइरहेँ क्या रियाक्सन नि दिइरहेँ होइन। अनि एकछिनपछि चाहिँ अनि सरी ल ब्रदर, यो चाहिँ हामीले रियाक्सन हेर्नु खोजेको, तपाईँलाई हान्दाखेरि कस्तो रियाक्सन आउँछ भनेर, जस अब सोसल म्यासेज पनि जान्छ, अवेरनेस नै हुन्छ भनेर चाहिँ तपाईँलाई गरेको, नरिसाउनु है भनेर चाहिँ अनि लास्टमा सम्झाएर गरेको यो चाहिँ।
हजुर। भनेपछि त्यो सुरुमा चाहिँ त्यो चुरोट किन खाइस् भनेर गर्नुभयो, त्यसपछि अहिलेसम्म कतिवटा प्र्याङ्क गर्नुभयो तपाईँले?
अहिलेसम्म मैले प्र्याङ्क त्यस्तै 10वटा जति होला, 10वटा 9-10वटा जति होला प्र्याङ्क।
जो सबैको रेस्पोन्स, सबैको रिभ्यू राम्रो छ।
एकदम मन पराउनु भएको छ होइन प्र्याङ्कहरू।
हजुर
अब मैले दुईवटा टाइपको, एउटा चाहिँ सोसल अवेरनेस, सोसल म्यासेज र मजा टाइपको एउटा दिन्छु होइन, म्यासेज टाइपको, र एउटा चाहिँ प्र्याङ्क मात्र के हँसाउने टाइपको एउटा भनौँ न प्र्याङ्क नै, दुईवटा टाइपको दिन्छु।
हजुर। अनि त्यो सेकेन्ड टाइममा गर्नुभयो तपाईँले, फर्स्ट टाइम त तपाईँलाई रिस्क आफैमा थियो, अब त्यो मान्छेले हुन्छ नि अब त्यसरी हेरिसके पछाडि तपाईँ अलिकति नर्भस पनि हुनुभयो, त्यस पछाडि तपाईँमा अलिक जोस आउँदै गयो, त्यस पछाडि चाहिँ तपाईँले बाटो किन काटिस टाइप गर्नुभयो, त्यसको बाटो किन काटिसको बारेमा थोरै भन्नुहोस् न।
बाटो किन काटिसको बारेमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति चुरोटभन्दा अलिकति गाह्रै थियो कि। अब चुरोटको चाहिँ जहाँ भेट्छ त्यो सीमित हुन्थ्यो नि त, एकजनालाई भेटेर एकजनालाई भेटेर एकजनासँगै कुरो अब प्र्याङ्क हुन्थ्यो, त्यो एकजनासँगै हुन्थ्यो भने त्यो बाटो किन काटिसमा चाहिँ अब बाटो काट्दैछ मान्छेले, अब गएर भन्दैछ अर्कोले काटिसक्छ कि, अब त्यहाँ केही पनि भन्न पाएन कि, अब होस् अब भनेर कन्टिन्युसली लिएको लिएको कि बाटो किन काटिसमा गर्दा गर्दै।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ अब सबैजनालाई अब माथिबाट अब सडकबाट माथि आकाश पुलबाट सबै ठाउँबाट हेरे हेरेँ कि अब आफूलाई पनि कस्तो फिल भइसक्यो होइन, अब गाह्रो भइसक्यो कि, त्यही पनि मैले गरेँ गरेँ त 7जनासम्म गरेँ होइन।
हजुर
तर एकजनाले चाहिँ क्यामेरामा ड्याममै हानेर गयो, हानेर मलाई नि 2-3 सर्ट हिर्काएरै गयो, यतातिर हिर्काएर गयो होइन, दुई तिन सर्ट हिर्काएर गएपछि चाहिँ अनि क्यामेराम्यान पनि डरायो, भाइ डराएर थर्र खायो।
हजुर
मैले चाहिँ भनेको थिएँ क्यामेराम्यानलाई, भाइ मैले पिटाइ खाए पनि खिच है, खिच है क्यामेराम्यानलाई भनेर भनेको थिएँ।
हजुर
ऊ चाहिँ डराएर थर्र भयो। अनि त्यसपछि हामीले लिनु जति सर्ट चाहिँ लिइसकेका थियौँ, लिइसकेका थियौँ होइन, जुन चाहिँ लिने जति चाहिँ लिइसकेका थियौँ।
सिलिसकेको थियो। हजुर।
अनि हामी चाहिँ अनि होस् अब भनेर गइहाल्यौँ त्यसपछि।
भनेपछि अहिलेसम्मकोमा चाहिँ एकदमै डरलाग्दो हुन्छ नि, आफूलाई पनि अलिकति बढी रिस्क भएको होइन, रेस्पोन्स अलिकति नराम्रो आएको, त्यही नै थियो घटना चाहिँ
हजुर हजुर, त्यो चाहिँ बाटो किन काटिस, बाटो किन काटिस किनभने त्यसमा गर्दाखेरि गाडीहरू पनि सुइसुई हिँडिरहेको थियो बाटोमा।
बाटो किन काटिसमा। हजुर
मैले अब जस म्यासेज भने पनि त्यहाँ अब एक्सिडेन्ट हुने पनि त सम्भावना थियो नि त त्यो।
हजुर
अनि त्यसपछि त्यहाँ पिटाइ पनि खाइयो, क्यामेरा खस्ने गरेर हिर्काइदियो पनि त्यो मान्छेहरूले।
हजुर
अनि यस अब अलिकति कस्तो खल्लो चाहिँ भएको थियो होइन, तर पनि होस् म हाल्छु भनेर चाहिँ हालेर राम्रै रेस्पोन्स आयो, त्यो पनि जस सबैले मन पराइदिनु भयो होइन, एकदम खुसी लाग्यो क्या त्यो चाहिँ।
हजुर। भनेपछि क्यामराम्यान भाइ पनि एकदम डरायो होइन, ऊ चाहिँ अलिकति अब त्यो जुन देखे पछाडि पब्लिक मास पनि अलिकति धेरै थियो।
मास पनि थुप्रै थियो, मास पनि थुप्रै थियो। माथि आकाशे पुलबाट, सडकबाट, यता साइडबाट यता साइडबाट हेर्ने सबै थिए। अब जुन जुनलाई हामीले सडकबाट हिँडिरहेको मान्छेलाई समातेर च्यापच्याप हिँड्नु हुँदैन भनेको थियौँ, उहाँहरू चाहिँ रिसाएर जानुभयो। र बाहिरबाट आकाशे पुलबाट साइड साइडबाट हेर्नुभएको मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि गुड गुड एकदम सही हो सही हो भनिरहेको थियो कि माथिबाट तलबाट सबैले।
हजुर ठिक छ होइन। हजुर। भनेपछि एकछिन हामी त जुन क्यामराम्यान भाइको पनि यसो फिलिङ्स लिन चाहन्छौँ, उहाँलाई कस्तो भएको थियो त्यो बेला चाहिँ।
हजुर हजुर, हस् हस्।
एकछिनको लागि म क्यामराम्यान भाइलाई बोलाउन चाहन्छु। ओके, हाम्रो क्यामराम्यान भाइ पनि आइसक्नु भएको छ। साँच्चीकै उहाँले नै काम गर्दै हुनुहुन्छ, क्यामेरा काम चाहिँ उहाँले गर्नुहुन्छ। भाइलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
धन्यवाद।
कस्तो लाग्यो त्यो बेला जुन एलिस दाइले त्यो काम गर्न लगायो तिमीलाई है, लगाइसके पछाडि?
अब डर पनि एकदम लागेको थिएन, डर अब लाग्यो। अनि सर त फेरि एकदम जोसिलो हो नि त मान्छे, राईको छोरा होइन, जोसिलो एकदम
हामी पनि राई हो नि, तर भद्राइ परियो।
एकदम जानु। अब त्यो मान्छेहरू जस्तो हान्न आउँछ नि त कति त क्यामेरामा भ्वाक भ्वाक हान्ने, अब क्यामेरा छोडेर भागौँ भन्ने नि हल्का बेजतै हुने जस्तो कुरा हुने।
हजुर
जस सरले एकदम सरले जोसेर गर्नुभयो होइन। अब त्यसपछि अनि त्यो मान्छे चाहिँ उता गयो क्यामेरामा हानेर भागो होइन, त्यो मान्छे भागो। अनि हामी एकछिन वेट गऱ्यौँ क्या। अनि म चाहिँ डराइरहेको थिएँ क्या, सर चाहिँ अझै अझै गर्ने अझै गर्ने भनिरहेको थियो क्या। अब म चाहिँ डराएर अब हान्ने होला, केटाहरू ल्याएर हामीले भक भक हान्ने होला, सर चाहिँ अझै गर्ने अझै गर्ने भन्छ क्या। अलिक राम्रो फुटेज पनि पाएको थिएन क्या त्यति बेला।
हजुर
हानेको किन खिचिनुहोस्, हानेको किन खिचिनुहोस् भन्ने सर होइन। म चाहिँ अब डर लागिरहेको छ कसरी खिच्ने, क्यामेरामा हान्छ होइन, सर चाहिँ किन खिचिनुहोस् भनेर कराउनु भएन, एकदम जोसिलो हो नि त।
हजुर।
फेरि अझै खिच्यो भने म चाहिँ भागेँ, हिँड्नु न हिँड्नु भनेर तान्दै तान्दै होइन, जस भगाएँ नि सरलाई।
त्यो उयो अब मेरो स्टुडेन्ट हो होइन, डान्स क्लासको यहीँ तल अमरकला केन्द्रमा बस्ने, पहिले नै ऊ आउँथ्यो, आएर चाहिँ अनि डान्स क्लासको मेरो स्टुडेन्ट हो, त्यही भएर उसलाई नै मैले क्यामराम्यान बन्ने हो भनेर सरसल्लाह गरेर ऊ र फर्स्ट भनौँ न, फर्स्टमा चाहिँ हामी दुईजनाले नै स्ट्रगल गरेको भनौँ न क्यामराम्यान र
एकदम। अब जस्तो उहाँले प्र्याङ्क गर्नुहुन्छ, तपाईँले प्र्याङ्क गर्नुहुन्छ, तर प्र्याङ्क खिच्ने मान्छेलाई पनि त्यत्तिकै जोखिम हुन्छ अलिकति। अब 100मा 100% नभए पनि उसलाई पनि 80% जोखिम हुन्छ, किनकि तैँले क्यामेरा खिचेकोस् तेरो पनि गल्ती छ यसमा भनेर उसलाई पनि हान्न सक्छ नि त। तपाईँलाई हरेक टाइम हुन्छ नि प्र्याङ्क खिचिरहँदाखेरि के आउँछ माइन्डमा, के घुम्छ माइन्डमा चाहिँ?
अब म त प्रायः हाँसै उठ्छ, सरले यता रोल गरेर हुन्छ, म खिचिरहेको हुन्छु। सरले कुरा त्यहाँ प्र्याङ्क गर्दाखेरि हामीलाई नै हाँस उठ्छ, तपाईँहरूलाई नै हाँस उठ्छ, त्यस्तै हाँस उठिरहन्छ होइन। अब कुनै बेला चाहिँ जोसिलै मान्छे हुन्छ, ज्याङ्गो हुन्छ, हान्लै जस्तो हुन्छ, डर लाग्छ एकदम त्यति बेला चाहिँ।
ओके, राम्रो गर्दै गर्नुहोस् है, तपाईँलाई हामी छुटाउन चाहन्छौँ। Thank you so much.
Thank you.
कस्तो लागिरहेको छ अहिले हजुरलाई?
एकदम एकदम खुसी लागिरहेछ नि। अब पहिला अब साधारण थियो, अहिले अब इन्टरभ्यू घर घरमै होइन, अब खोजेर बोलाउनुहुन्छ सबैजनाले, जस चिन्नु भएको छ, माया गरिदिनु भएको छ, एकदम प्राउड फिल हुन्छ आफूलाई, खुसी लाग्छ।
भनेपछि अब हजुरले गरेको प्र्याङ्क मध्येमा चाहिँ अलिकति चर्चित प्र्याङ्कको बारेमा थोरै भन्नुपर्ने हुन्छ, त्यस पछाडि त्यसको बारेमा के देखाउनु पर्ने हुन्छ हाम्रो दर्शकहरूलाई?
हुन्छ हुन्छ। एउटा चाहिँ अब तपाईँले दारी पाल्नु भएको रहेछ होइन, मेरो त्रिलोक बाबा भन्ने प्र्याङ्क थियो, त्यसमा चाहिँ अलिकति हल्का प्र्याङ्क गरिदिनु त तपाईँलाई पनि है त।
हजुर,
दारी किन पालेको, दारी किन पाल्नु भएको तपाईँले?
दारी काट्नुपर्छ भने पालेको,
दारी काट्नुपर्छ होइन कि तपाईँले दारी पालेपछि जोगी बन्नुपर्छ, जोगीले मात्रै पाल्ने हो दारी होइन।
त्यति लामो दारी पनि छैन मेरो त,
त्यो अब बढ्छ नि त, बढेपछि त अनि डोरी होइन, कपाल पनि के हो खैरो खैरो भएको छ, अनि दारी पनि यत्रो लामो लामो के जोगी बन्ने हो?
बढेपछि काट्छु मैले।
ल जाउँ
म खास होइन, मेरो खास म यहाँ जन्मेको होइन नि त सर, त्यही भएर।
होइन, जहाँ जन्मे पनि त दारी त पाल्नु भएन नि।
तपाईँको अरू पनि हामीले एकदमै हेर्न चाहेका छौँ। तपाईँको बाटो किन काटिस् र चुरोट किन खाइसको बारेमा थोरै रियाक्सन दिनुहोस् न, तपाईँले कसरी दिनुहुँदो रहेछ?
बस चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छैन, चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छैन, अनि सडक सडकमा के बाटो काट्दै हिँड्ने, आकाशी पुल छैन माथि, कमन सेन्स छैन अलिकति, कमन सेन्स लगाउनु नि यार, एक्सिडेन्ट हुन्छ, चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छैन।
नेपालमा अथवा विदेशमा नेपालको प्र्याङ्क चाहिँ कुन प्र्याङ्क स्टारको मनपर्छ? प्र्याङ्कर चाहिँ नेपालको
नेपालको प्रायः जसो सबै मनपर्छ मलाई, नाम आकाश, आशिष होइन, अरू अब त्यस भनौँ न नाम थाहा नभए पनि मलाई त्यस प्र्याङ्कहरू सबै मनपर्छ, किनभने गाह्रो हुँदो रहेछ भनेर थाहा भयो नि त मलाई।
नाममै भन्नुपर्दाखेरि, अनि बाहिरको चाहिँ कुन मनपर्छ हजुरलाई?
बाहिरको चाहिँ खासै मैले त्यति साह्रो हेर्दिनँ, मैले त्यो पाकिस्तानी अलिकति त्यो नादिर अलीको नि हेर्छु होइन, उहाँहरूको कन्सेप्टमा पनि अलिक इन्सपायर भएर नि गरेको हो, अलिअलि उहाँको नि हेर्छु, उसको नि उहाँको नि मनपर्छ मलाई।
हजुर,
जस अब प्र्याङ्कहरू सबै मनपर्छ मलाई।
अब प्र्याङ्क स्टारले भर्खर मात्र फिल्म खेल्नु भएको छ है, तपाईँलाई थाहा छ होला अमेरिकन भोइस। तपाईँको सोच छ कि छैन फिल्म क्षेत्र सम्बन्ध क्षेत्रतिर छ कि छैन सोच?
त्यस्तो आयो भने चाहिँ खेल्छु नि होला जाइस, किनभने अब फिल्म हो, अब सानो बेला हेरिन्थ्यो, म पनि ठुलो भएपछि हिरो बन्छु भन्ने हुन्थ्यो, सोच हुन्थ्यो नि त। अब आज आएर प्र्याङ्क स्टार भएको छु होइन, अब सबैले मन पराइदिनु भएको छ, अब अफर आयो भने चाहिँ खेल्छु होला सायद।
एज अ लुक्स वाइज अनि एज अ अब त्यो कन्फिडेन्टको हिसाबले चाहिँ तपाईँले खेल्दा पनि डिजर्भ गर्छ होइन? हामी छिटै नै हेर्न पाऊँ तपाईँको होइन, अभिनय पनि छिटै हेर्न पाऊँ र विशेष गरी यो प्र्याङ्कलाई पनि विशेष जोड दिनु होला, म यही भन्न चाहन्छु। अनि घरतिरको पनि कुरा गरौँ थोरै। घर चाहिँ कहाँ तपाईँको? काठमाडौँ नै हो?
होइन, मेरो घर उदयपुर गाईघाट हो, उदयपुर गाईघाट हो।
हजुर हजुर,
अनि सानैमै आइयो, सानैमै 6-7 वर्षको उमेरमा अहिलेसम्म यहीँ छौँ।
भनेपछि काठमाडौँ बस्नुभयो, पुरा फ्यामिली काठमाडौँ बस्नुहुन्छ?
सबै फ्यामिली काठमाडौँमै हो, सबै काठमाडौँकै हावापानीले छोएको छ क्या।
अनि फ्यामिलीले के भन्नुहुन्छ, यो प्र्याङ्क्स नगर कहिलेकाहीँ लफडा हुनसक्छ भनेर भन्नु न?
त्यस्तो भन्नुहुन्छ, तर पनि भने नि अघि अब रिस्क जहाँ भए पनि प्रफिट नै हुन्छ नि त भने जस्तै अब घरमा सम्झाउँछु, यस्तो भयो भने अहिले सबैले मन पराउनु भएको छ, यो लुक्सलाई मन पराउनु भएको छ, यो प्र्याङ्क गर्ने शैलीलाई मन पराउनु भएको छ, गर्नुपर्छ।
हजुर हजुर
उहाँहरूको अब त्यस अनुहारमा हाँसो ल्याउन चाहन्छु म, हाँसिरहनु भएको छ, मन पराइदिनु भएको छ, त्यही भएर गर्नुपर्छ भनेर चाहिँ मैले कन्भिन्स गराउँछु परिवारहरूलाई।
हजुर। अब हुन त हजुर आफैमा प्र्याङ्कर हुनुहुन्छ, तर तपाईँलाई चाहिँ कसैले प्र्याङ्क गराएको छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ कसैले गरेको छैन होइन, तर मलाई नेपालकै अब भनौँ न टप टेलिभिजन भनौँ न कल कान्तिपुर क्या, कान्तिपुर टेलिभिजनमा बोलाएर मलाई प्र्याङ्क गर्दाखेरि म त्यसमा एकछिन झन्डै अब के भनौँ भित्र यस्तो भएको थियो कि म त्यहाँ छँदै छैन, म लाइभ प्र्याङ्क अनियरमा मलाई के के गाली गरेर, फोनमा गाली गरेर आमा म त झन्डै फेन्ट पो।
छैन। भने लाइभ नै प्र्याङ्क गर्नुभयो भनेपछि तपाईँ चाहिँ बाहिर हुनुहुन्थ्यो, स्टुडियोभन्दा बाहिर हुनुहुन्थ्यो, तपाईँलाई फोन गर्यो कल कान्तिपुरबाट होइन, त्यसपछि तपाईँलाई प्र्याङ्क गर्यो, फोनबाट प्र्याङ्क गरेको?
हजुर, फोनबाट प्र्याङ्क गरेको मलाई होइन, फोनबाट प्र्याङ्क गरेको। जस अब म जब देखेँ नि त्यहाँ कलकान्तिपुरमा देखेपछि चाहिँ फोन आयो क्या, तपाईँको अब हामी फोन लिन्छौँ भनेर फोन आयो कि। अनि फोन आएपछि चाहिँ फोन लिएपछि चाहिँ अनि गाली गर्न थालेपछि चाहिँ मलाई अनि एकदम डर लागेको थियो कि।
है, एकदम खुसी लाग्यो, तपाईँले सजिलै टाइम पनि दिनुभयो, thank you so much. यसरी नै माया गर्दै गर्नुहोला, यसरी नै राम्रो राम्रो प्र्याङ्कहरू लिँदै गर्नुहोला र समाजलाई पनि अलिकति जसरी तपाईँले गरिराख्नु भएको छ नि सोसल अवेरनेस टाइपको प्र्याङ्कले गर्दाखेरि चाहिँ धेरैको मानसपटलमा त्यो एक प्रकारको पोजिटिभ भाइब पनि सिर्जना हुन्छ र कसैले आँट पनि गर्दैन कि कसै कतै यस्तो गर्ने हो कि जेब्रा क्रसिङबाट बाटो काट्दै गर्दाखेरि, जेब्रा क्रसिङभन्दा बाहिरबाट बाटो काट्दै गर्दाखेरि, आकाशे पुल छोडेर बाटो काट्दै गर्दाखेरि है, अनि चुरोट खाइरहँदाखेरि, पब्लिकमा चुरोट खाइरहँदाखेरि कतै केही इन्सिडेन्ट हुने हो कि भनेर मान्छे डराओस् क्या, अलिकति भए पनि डराओस्। यो तपाईँको कामलाई एकदम हामी सराहनीय छ, एकदमै सल्युट गर्न चाहन्छौँ। Thank you so much हजुरलाई।
हस्, thank you very much, thank you.
लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो उमङ्ग टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उमङ्ग टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँको च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई एलिस राई मेरो च्यानललाई पनि हेरेर अब त्यहाँ भएको कन्टेन्टहरू के कस्ता छन्, प्र्याङ्क भिडियोहरू हेरेर सुझाव, कमेन्ट, सब्सक्राइब हुन्छ भने सेयर, लाइक पनि गरिदिनु होला।
यस हो,
अब तपाईँहरूले एकदम धेरै अब मन पराइदिनु भएको छ मलाई, जस अब यहाँसम्म लिएर आइदिनु भएको छ मलाई। अब थुप्रै इन्टरभ्यूहरूमा आएको छु म, त्यो कारण तपाईँहरूकै मायाले गर्दा हो।
हजुर एकदम
र उमङ्ग टिभीलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर उहाँहरूले बोल्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै
छुट्टिनु है, बाई।
छुट्यौँ। Bye bye.
यतिन्जेलसम्म तपाईँले हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै अहिलेको लागि यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने प्रकाशलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूको मनमुटुको आवाज बोल्ने म राजेश भट्टराई पारस बिदा हुन चाहन्छु। नमस्कार।